अधिकार कर्मी र आम उपभोक्ताको व्यापक आलोचनापछि सरकारले सुरु गरेको हो बजार अनुगमन। विभिन्न खाद्य वस्तु मासु हुँदै पानीमा पुगेको छ। अनुगमनको सप्ताहको रूपमा सोमबार पानीको अध्याय पूरा गरेको हो। बजारमा खुलेआम उपभोक्ताको स्वास्थ्यमाथि प्रतिकूल असर पर्ने दूषित पानी वितरण भइरहेको गुनासो चर्को भन्दा सुरु गरेको अनुगमनले मानिसको लागि अपरिहार्य पानी पनि शुद्ध पाएनन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 12 कञ्चन बस्ती स्थित मातातीर्थ स्प्रिङ मिनरल वाटरको company royal spring A1 brand पानी पनि उपभोक्ताको लागि योग्य नरहेको निष्कर्ष निकाल्दै अनुगमन टोलीले सिलबन्दी गरेको छ। गुण नियन्त्रण विभागले यसअघि दिएको निर्देशन कार्यान्वयन नगरेको तथा खानेपानीको सरसफाइमा हेलचक्राइ गरेको भन्दै सिलबन्दी गरेको हो। विभागले खानेपानीको जारमा नेक सिल नगरी बजार पठाउन ठिक्क पारेको खानेपानीमा पनि जफत गरेको छ। साथै अनुगमन टोलीले सगरमाथा फुड एन्ड बेभरेजमा पनि सिलबन्दी गरेको छ। अनुगमन टोली आएको थाहा पाएपछि सगरमाथा फुड र रोयल स्प्रिङ मिनरल वाटरमा कर्मचारीहरूले सटर नै बन्द गरेर अनुगमनमा अवरोध पुर्याउने प्रयास गरेको थियो।
त्यस उद्योगले उत्पादन गर्ने रोयल ल्यान्ड ब्रान्डको पानीमा चाहिँ त्यसमा त्यो पहिला दिएका निर्देशनहरू पालना नगरेको, सरसफाइमा ध्यान नदिएको, शौचालय अत्यन्त फोहोर रहेको, स्टोरेज गरेको पानी ट्याङ्कीहरूमा किराहरू मरिरहेको त्यस्तो पाएकोले त्यसलाई हामीले सिलबन्दी गरेका छौँ र 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएका छौँ।
पानीमा बेइमान गर्नेहरू वास्तवमा सजायको भागीदार छन्। अनुगमन टोलीले यस्तो प्रकृतिको बेइमानी गर्नेलाई हुने कानुनी सजायको हेक्का पनि राम्रै होला। कानुनी कटघरामा नउभ्याएसम्म यस्ता अपराध कर्मीहरू काठमाडौँ उपत्यकाका सहर बजारमा दोहोरिरहनेछ। त्यसैले पनि अनुगमनको क्रममा भेटेका दोषहरू कानुनको बलमा दबाउनै पर्छ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।